यो चाहिँ हाम्रो एक दशक पुरा गरेर डेढ दशकको यो प्रोसेसमा भेरी अस्पताल यो बाटोमा छ र यो भेरी अस्पतालको इतिहास अत्यन्तै गौरवमय छ। वीर अस्पतालसँग सँगसँगै स्थापना भएको भेरी अस्पताल पश्चिम भेगको नेपालमा रहेर तिनवटा जो प्रदेशहरूलाई, प्रदेशका जनतालाई सेवा दिइरहेको छ। यो अत्यन्तै आफैमा ऐतिहासिक र गौरवान्वित इतिहासको क्षण हो। 136औँ वार्षिकोत्सव मनाइराख्दा हाम्रा सम्पूर्ण कर्मचारीहरू, स्वास्थ्यकर्मी लगायत सबै उत्साहित देख्छु। हामीले विभिन्न कार्यक्रमहरू गरेर यसलाई मनाउने, खेलकुद, त्यसै गरेर सांस्कृतिक कार्यक्रम लगायत एउटा जो प्रक्रिया छ, यो एउटा उत्साहित समय पनि भएको कारणले गर्दाखेरि हाम्रो त्यो तयारीहरू पनि छ। यही 2083 साउनको 12 गते भेरी अस्पतालको 136औँ वार्षिक उत्सव माननीय स्वास्थ्य मन्त्री निशा मेहताज्यूको प्रमुख आतिथ्यमा यस क्षेत्रका सम्पूर्ण विभिन्न अत्यन्तै श्रद्धेय हाम्रा मान्यज्यूहरू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको उपस्थितिमा हामीले चाहिँ मनाउन गइरहेका छौँ। विभिन्न कार्यक्रमहरू गरेर मनाउन गइरहेका छौँ र त्यसको तयारी लगभग लगभग हामीले अन्तिम चरणमै पुर्याएका छौँ। यसैको पूर्व सन्ध्यामा हामीले विभिन्न अस्पतालले गेमहरू गरेको छ, गेमका कार्यक्रमहरू गरेको छ, खेलकुदका। त्यसै गरी हामीले हिजो मात्रै जयन्दु बाल सुधार गृहमा बृहत निःशुल्क स्वास्थ्य क्याम्प गरेर, निःशुल्क स्वास्थ्य क्याम्प गरेर त्यहाँ विभिन्न कानुनी विवादमा परेर त्यहाँ रहनुभएका बाल, विशेष गरेर बालकहरूलाई हामीले चाहिँ निःशुल्क विज्ञसहितको टोली लगेर त्यहाँ चाहिँ उपचार गरेका छौँ, त्यहाँ स्वास्थ्य जाँचहरू गरेका छौँ भने सोमबार बिहान मात्रै हामीले चाहिँ बिरामी हाम्रो भेरी अस्पतालमा विभिन्न वार्डमा भर्ना भएका बिरामीको भिजिटरहरूलाई, जो चाहिँ मानसिक तनावमा हुनुहुन्छ अथवा अलिकति तनावमा बिरामी भर्ना गर्दै गर्दा रहनुभएकोलाई योग गरेर बिहान 5 बजेदेखि 1 घन्टाको चाहिँ योग कार्यक्रम राखेका छौँ। उहाँहरूलाई चाहिँ स्ट्रेस फ्री, स्ट्रेस म्यानेजमेन्टको लागि पनि हामीले त्यो कार्यक्रम राखेका छौँ भने भेरी अस्पतालले 12 गते बिहानैदेखि विभिन्न कार्यक्रमहरू गरेर यो मनाउने अन्तिम तयारी गरेको अवस्था छ। 136औँ वार्षिक उत्सवबाट भेरी अस्पतालले दिन चाहेको सन्देश भनेको हामी यस क्षेत्रमा रहेर भेरी अस्पतालले पहिलाभन्दा पक्कै पनि यो वर्षदेखि, 136औँ वर्षदेखि यहाँहरूले गुणस्तरीय स्वास्थ्य सेवा, पहिलाभन्दा परिवर्तित स्वास्थ्यकर्मीको व्यवहार, बोली, त्यो पनि यहाँहरूले पाउनुहुनेछ। त्यसै गरी औषधिहरूको उपलब्धतामा सहजता, यहाँलाई त्यसै गरी अपरेसनको शल्यक्रियाको जति पर्खाइमा यहाँहरूको लामो समय कुर्नुपर्ने थियो, त्यसको पनि हामी त्यो ब्याकलग घटाउनको लागि विभिन्न रणनीतिहरू लिएर आएका छौँ। र यहाँहरूले पक्कै पनि विभिन्न विस्तारित सेवाहरू, सुपर स्पेसलिटीमा पनि विभिन्न न्युरो सेवाहरू, सिटी स्क्यानका विगतमा हुन नसकेका सेवाहरूलाई पनि हामी विस्तार गर्ने, त्यसलाई चाहिँ सुचारू गर्ने योजनामा रहेका छौँ भने हाम्रा सम्पूर्ण हिसाबले हामीले चाहिँ समग्रमा भेरी अस्पतालले गुणस्तरीय स्वास्थ्य सेवा दिन र विभिन्न सेवा विस्तार गर्नको लागि चाहिँ हामी तयार छौँ र यसमा यहाँहरूको सहयोग र यहाँहरूको सुझाव र पक्कै पनि यो सजिलो चाहिँ छैन, तर चाहिँ यहाँहरू सम्भव चाहिँ छ। तर जनताको सहयोगमा बिरामीहरूको, विशेष गरेर जसले सेवा लिइराख्नु भएको छ, उहाँहरू त्यो भोगिराख्नु भएको छ नि, हो, उहाँहरूको सुझाव चाहिँ आवश्यक छ। हामीले भेरी अस्पतालमा सुझाव पेटिका राखेका छौँ। यहाँहरूले चाहिँ क्युआरबाट गुनासो सुन्ने व्यवस्था गरेका छौँ र त्यसमा यहाँहरूले चाहिँ पक्कै पनि अस्पताललाई कन्स्ट्रक्टिभ फिडब्याक, होइन, एउटा चाहिँ दिएर यहाँहरूले चाहिँ भेरी अस्पतालको सुदृढीकरणको योजनामा यहाँहरूले सुझाव दिनुहुनेछ भन्ने पनि मैले चाहिँ अपेक्षा लिएको छु।